हाम्रो यो युट्युब च्यानलमा म ठाकुर प्रसाद त्रिपाठीको तर्फबाट यहाँहरूलाई 2081 सालको विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। आदरणीय दर्शकवृन्द, हामीले हाम्रो यो युट्युब च्यानल मार्फत तपाईहरूलाई हरेक प्रकारका विषयवस्तुहरू पस्कँदै आइरहेका छौँ। त आज हामी दशैंमा कस्ता आशीर्वचन दिने, कस्ता आशीर्वाद दिने, कस्तालाई कस्तो आशीर्वाद दियो भने राम्रो हुन्छ भन्ने विषयमा हामी तपाईहरूको सामु यो भिडियो लिएर आएका छौँ। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया हाम्रो यो युट्युब च्यानल कमेन्ट बक्समा हामीलाई लाइक, सब्सक्राइब अथवा आफ्नो ठाउँको नाम लेख्न नभुल्नुहोला। तपाईहरूका जिज्ञासा भएमा हामी ती जिज्ञासाहरूलाई पनि तपाईहरूको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछौँ। अब हामी ढिलो नगरी आउनुहोस्। दशैंमा कस्ता आशीर्वाद दिँदा राम्रो हुन्छ, जसलाई हामी हाम्रो यो विजयादशमी ठुलाबाट बडाले सानोलाई टिका लगाइदिने चलन हुन्छ, नाताले होस् अथवा उमेरले, त्यसैले यसलाई बडाले लगाइदिने हो। त त्यहाँ आशीर्वचनले पनि उनीहरूको जीवनमा एउटा छुट्टै उमङ्ग, छुट्टै शक्ति, छुट्टै ऊर्जा मिल्ने हुन्छ र बुढापाकाहरूको, आफूभन्दा गुरुहरूको, आफूभन्दा ठुला व्यक्तिहरूसँगबाट लिएका आशीर्वादले आफ्नो जीवनलाई एउटा सद्बुद्धि प्राप्त हुने पनि हुन्छ। त्यसैले उमङ्ग, ऊर्जा, शक्ति मिल्ने प्रकारका यी हुनुपर्छ हामीले दिँदा, आशीर्वाद दिँदा। भरिसके शास्त्रीय मन्त्रहरूबाट दिँदा राम्रो र होइन हामीले आफ्ना स्थानीय भाषामा पनि तपाईहरूलाई शुभकामना छ, चिरायु हुनु, विद्वान हुनु, सौभाग्यवती हुनु, सौभाग्यवान हुनु, सबैको एकदम प्रिय बन्नु, अमर कीर्ति राख्ने बन्नु भनेर पनि दिन सकिन्छ। आखिरीमा यी दिने संस्कृत अथवा अरू वेदबाट दिने मन्त्र पनि तिनीहरू नै हुन्छन्। अब आउनुहोस्, हामीले आम रूपमा चलेका के के चल्छन् र कसलाई कसरी दिने भन्ने विषयमा हामी चर्चा गरौँ। र यी कतिपय देवी भागवत अथवा सप्तशती चण्डीबाट लिएका अथवा कोही हरेक शास्त्रहरूबाट लिएका श्लोकहरू हुन्। त आम रूपमा एउटा श्लोक छ जुन यहीबाट हो भन्ने कुरा भने बताउन सकिन्न। यो आयुर्द्रोणसुते श्रियम दशरथे भन्ने श्लोक यो सबै एउटा योबाट भन्ने खुलेको छैन। आम रूपमा आयुर्द्रोणसुते श्रियमबाट दिइन्छ र यसलाई आउनुहोस् हामी बताउन जाँदैछौँ। यो आम रूपमा नेपाल भारतमा यो बढी प्रचलनमा आइरहेको श्लोक हो। आयुर्द्रोणसुते श्रियौ दशरथे शत्रुक्षय राघवे ऐश्वर्य नौसे गतिश्च पवने मानम च दुर्योधने सूर्य शान्त विशाल बलहलधरम सत्यञ्च कुन्ती सुते विज्ञाने विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे। यसरी आयुर्द्रोणका जस्तो छोरा दशरथका जस्ता छोरा राम जस्ता जन्मुन्, अनि सत्यमा कुन्तीका सुत युधिष्ठिर जस्तो बन्नु, अनि शत्रु क्षय गर्नको लागि राघव बनेका राम जस्तो बन्नु, नारायणका जस्तो कीर्ति फैलियोस्, अनि राजा नहुषका जस्तो धनी बन्नु भन्ने यो प्रकारको यो आम रूपमा यो श्लोक हाम्रो चलन चल्तीमा आएको छ पुरुषहरूलाई लगाइदिँदा। र त्यस्तै महिलाहरूको लागि आम रूपमा चल्ने श्लोक हो। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वधा स्वाहा नमस्तुते भनेर जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वधा र स्वाहा भगवतीले तिम्रो सधैँ कल्याण गरून्, तिम्रो मनोवाञ्छित फल प्राप्त होस् भनेर यो महिलाहरूलाई दिने मन्त्र हो।
त्यस्तै आम रूपमा अर्को चल्ने मन्त्र छ, स्वस्ति स्थिति कुशलमस्तु चिरायुरस्तु गोबाजी रत्नम धनधान्य समवृद्धिरस्तु ऐश्वर्यमस्तु बलमस्तु रिपुश्चयस्तु सन्तान वृद्धि सततम हरिभक्तिरस्तु। सधैँ स्वस्ति रहनु, कुशल रहनु, अनि चिरायु हुनु, स्वस्थकर बन्नु, अनि धन धान्य भरिपूर्ण हुनु, विद्यावान हुनु, यस्तो प्रकारका यी आम रूपमा चलेका श्लोकहरू यी छन्। र हामीले कहिलेकाहीँ आफू उमेरले सानो छ तर यो नाताले ठुलो हुन्छ, आफूभन्दा ठुलालाई पनि दिन टिका लगाइदिनु पर्ने हुन्छ। अब त्यस्तालाई कसरी लाग्ने, के भनेर राम्रो होला भन्ने विषयमा उहाँहरूलाई दिने, आफूभन्दा ठुलो मान्छेहरूलाई दिने एउटा श्लोक छ, मन्त्र छ, विदेही देवी कल्याणम विदेही परमं श्रियम रूपम देही जयम देही यसो देही दिशो जय भनेर उहाँहरूलाई दिन सकिन्छ। अब तपाईहरूको नजिक विद्यार्थी आउँछन्, विद्यार्थी या छोरा मान्छे हो या छोरी मान्छे हो, विद्यार्थी वर्गका लागि यसरी दिन सकिन्छ। विद्या समस्ता तव देवी वेदा श्रिया समस्ता सकला जगत्सु त्वयैकया परितम्मे तद काते स्तुतिस्तव्य परापरोति। यसरी तिमीलाई सबै प्रकारका विद्याहरू प्राप्त हुन्, श्रिय भनेको लक्ष्मी प्राप्त हुन्, सकलै सबै जगत तपाईँको सबैलाई मान्नु एउटा व्यक्तित्व होस्, यसरी विद्यार्थी वर्गका लागि दिनुपर्छ, दिन सकिन्छ। अब तपाईहरू एकदम युवकहरू, सैनिक वर्गमा काम गर्नेहरू अथवा राज्यको कुनै निकायमा काम गर्नेहरू, यस्ता व्यक्तिहरू आउनु भएको छ भने यस्तो प्रकारले उहाँहरूलाई आशीर्वचन दिनुभयो भने अति राम्रो हुन्छ। सृष्टि स्थिति विनाशानम शक्तिभुक्ति सनातनी गुणाश्रय गुणामय नारायणी नमस्तुते। यस्तो प्रकारको यो सृष्टि स्थिति विनाशाय शक्ति भुक्ति सनातनी, उनीहरू शक्तिबाट काम गरेछन् र भगवती शक्ति माताको प्रसादले तिमी गुणवान बन्नु, यस्ती भगवती नारायणलाई नमस्कार छ, नारायणी भगवतीले तपाईलाई यस्तो शक्ति प्रदान गरून् भन्ने तरिकाले कर्मठ व्यक्तिहरूको लागि दिन सकिन्छ। अब कोही कुनै दीर्घ रोगले जीर्ण रोगी हुन सक्छन्, उहाँहरूको लागि दिने अर्को मन्त्र छ, यो पनि सप्तशक्ति चण्डीबाट लिएको छ। रोगानशेषा नपंसी तुष्टा रुष्टा तु कामान सकलान नविष्टान त्वामा श्रितानन विपन्नाणम त्वामा श्रिताम आश्रया प्रयान्ति। यस्तो प्रकारको दिनुभयो भने उसलाई अरू उत्साह हुन सक्छ, उसको मनलाई एउटा मानसिक रूपमा पनि यो प्रकारको रोगानशेषा भन्ने यो श्लोकले उसलाई छुट्टै ऊर्जा मिल्ने हुन्छ। र तपाई वैवाहिक जीवनमा बाँधिन युवा अवस्थाको विवाह भइ नसकेकाको लागि तपाईले कस्तो सुलक्षणा पत्नी मिलुन् भनेर दिइने आशीर्वचन हुन्छ, जो विवाहयोग्य वर छन्। पत्नी मनोरमा देही मनोवृत्तानुसारिणी तारिणी दुर्ग संसार सागर कुलोद्भवाम। पत्नी मनोरमा देही मनोवृत्तानुसारिणी तारिणी दुर्ग संसार सागर कुलोद्भवाम। तिमीलाई असल श्रीमती मिलुन् अथवा तिम्रो मनको इच्छा पुरा होस्, यो कुलको उद्धार गरे भन्ने प्रकारले हामी यसरी दिन सक्छौँ। यसको मतलब देशकाल परिस्थिति अनुसार आफ्ना गाउँघरमा चल्ने नेपाली आफ्नै भाषाका, आफ्नो जुन भाषा छ त्यो भाषामा पनि दिन सकिने हुन्छ। यहाँहरूको माझ हामीले यी विषयवस्तुहरू राख्यौँ र हामीलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूका जिज्ञासाहरू हामीलाई राख्नुभयो भने हामी यो ज्योतिष विज्ञान च्यानल अन्तर्गत तपाईँहरूका विषयवस्तुलाई हामी पालै पालो निर्धारित समयमा तपाईँहरूलाई दिनेछौँ भन्दै यहाँहरूबाट बिदा हुन्छु। पुनः तपाईँहरूलाई यो विजयादशमी 2081 धर्म कर्म अर्थ मोक्ष चारै पुरुषार्थ प्राप्त होस्। हस्, नमस्कार।